श्रद्धाले गर्दाखेरि यो मौका पाएको हुँ। यसपटक पनि धरान संगीत प्रतिष्ठानले बोलाएर नै आएको हुँ। घरिघरि जुर्ला नजुर्ला, यसपटक एउटा दुईटा गीत मैले आफ्नो गीत गाउनुभन्दा पनि मैले यहाँका प्रतिष्ठित गायिकाहरूसँग गीत गाउने चेष्टा गरेको छु। मलाई लाग्छ मैले भन्दा उहाँहरूले मिठो गाउनुहुन्छ। मबाट केही त्रुटि भयो भने मैले क्षमा चाहन्छु। कहीँ चिने चिने जस्तो, कतै देखे देखे जस्तो, नहाँस्दा नि साँच्चै राम्री हो, नहाँस्दा नि साँच्चै राम्री, हाँसिदिए कस्तो। देउरालीको फुल कान्छी, देउरालीको फुल।
छौँ। धेरैतिरबाट यो भानु चोकमा धेरैतिरबाट धेरै सर्जकहरू आउनु भएको छ, स्रष्टाहरू आउनु भएको छ, नारायण श्रेष्ठ हुनुहुन्छ लगायत धेरै ठाउँबाट धेरै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। म मिलन दाईलाई अभिवादन सहित हार्दिक ढोग नमन गर्दै स्टेजमा प्रस्तुत गर्छु।
कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले।
नमस्कार। आज यसरी धरानमा आफूलाई प्रस्तुत गर्न पाउँदा साँच्चै नै खुसी लागेको छ। तिम्रो मृगनयनको गहिराइमा म आफै डुब्न पाए हुन्थ्यो।
राम्रै गाइन्छ नि, म प्रयास गर्छु। धरानको गर्मीले गर्दा चिसो पानी धेरै खाएर अलिअलि घाँटी चाहिँ बिग्रेकै छ। अब यो यस गीतका रचनाकार हुनुहुन्छ रत्न शमशेर थापा।
सपनाको सदनमा तिमी प्रीतिको दीप जगाइदेऊ।
मानिसहरूको दुनियाँबाट टाढा भगाइदे।
मेरो सपनाको सदनमा तिमी प्रीतिको दीप जगाइदेऊ।
मानिसहरूको दुनियाँबाट टाढा भगाइदे।
मेरो सपनाको सदनमा तिमी।
छातीभित्र लुकाऊ मलाई, विषालु आँखाले नदेखुन्।
सुस्तरी सुस्तरी बोल प्रिय, शङ्का कानले नसुनु।
तिमी सपनाभित्र हराऊ, तिमी सपनाभित्र हराऊ, म तिमीभित्र हराउँछु।
सपनाको सदनमा तिमी।
गीत बन्झेर हो, भेलाको छपना हो।
तिमी पहाड हेरी रमाऊ, तिमी पहाड हेरी रमाऊ, म तिमी हेरी रमाउँछु। ओ, सपनाको सदनमा तिमी। मेरो सपनाको सदनमा तिमी प्रीतिको दीप जगाइदेऊ।
मानिसहरूको दुनियाँबाट टाढा भगाइदे।
मेरो सपनाको सदनमा तिमी प्रीतिको दीप जगाइदेऊ।
मानिसहरूको दुनियाँबाट टाढा भगाइदे।
मेरो सपनाको सदनमा तिमी। Thank you, thank you. It's a good try. हस्, thank you.
म आफै डुब्न पाए हुन्थ्यो। तिम्रो मृगनयनको गहिराइमा म आफै डुब्न पाए हुन्थ्यो। कसरी धड्किन्छ तिम्रो मुटु, कसरी धड्किन्छ तिम्रो मुटु, एकपल्ट सुन्न पाए हुन्थ्यो।